Thank you so much. Praise the Lord, praise the Lord. सबैलाई जय मसीह, सालोम भन्न चाहन्छु। Thank you so much. तपाईँहरू सबैजना यसरी भिडियो अन गरेर अगाडि आउनुभयो। म कति धेरै धन्यवादी छु। अनि हप्तौँभरि तपाईँहरूले प्रार्थनामा मलाई याद गर्नुभयो, मलाई कभर गर्नुभयो। Thank you so much, thank you. अनि हाम्रो शोभा नानुले एकदमै शक्तिशाली ओपनिङ प्रेयर गर्नुभयो। त्यसै गरेर सुनिल र मन्जुको वर्सिपले त ओहो, परमेश्वरको यति निकटतामा हामीलाई लान्दछ कि है, कहिलेकाहीँ लाग्छ कि केवल आराधना मात्रै सुनेर बसौँ जस्तै। Praise the Lord है। अनि सम्झना नानु, thank you so much. तपाईँले प्रार्थना गर्नुभएको छ, मैले रिसिभ गरेँ। Praise the Lord. अनि welcome Pastor Ivan Robert, thank you, thank you for being with us. सधैँ तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामीलाई धेरै उत्साह दिनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। अनि पास्टर डेभिड दाजु, thank you so much for this time है। अनि आज पास्टर राजीव पनि आउनुहुन्छ होला, पास्टर गोमा पनि हुनुहुन्छ। सबै गुरुआमाहरूलाई पनि स्वागत अनि सम्पूर्ण मण्डली परिवारलाई हृदयको अन्तस्करणदेखि स्वागत भन्न चाहेँ है। म छोटो प्रार्थना गरेर परमेश्वरको अगुवाईमा खोज्छु। हामी सबैले आँखा बन्द गरौँ। महान अनि जीवित परमेश्वर बुवा, हामी फेरि पनि तपाईँको महापवित्र स्थानमा आएका छौँ प्रभु। अनि यो ठाउँमा तपाईँले हामीलाई उभिनलाई योग्यको तुल्याउनु भएको छ प्रभु। मबाट यो हप्तामा भुल, अपराध, गल्तीहरू केही भएको छ भने प्रभु, म मानिलिन्छु। प्रभु, तपाईँ एकमात्र क्षमाशील परमेश्वर, मेरो सबै अपराधहरू, मेरो सबै भुलहरू प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु। अनि आज भजन सङ्ग्रह 139को 13को वचन दिनुभएको छ। परमेश्वर बाबा, तपाईँ साँच्चै नै हाम्रो सबै भित्रका अङ्ग प्रत्यङ्ग तपाईँले नै बनाउनु भयो प्रभु। अनि हामीलाई आमाको गर्भमा तपाईँले रच्नु भएको छ हामी प्रत्येकलाई। यो कत्रो ठुलो आशिषको कुरा हो प्रभु। तपाईँले सिक्रेटली आमाको गर्भमा हुँदादेखि नै प्रभु हामीलाई रचेर हामीलाई चुन्नुभयो, छान्नुभयो। हामी धन्यवादी छौँ प्रभु। आज वचनको भागमा तपाईँले दिनुभएको प्रकाशहरू म बाँड्न गइरहेको छु। तपाईँ स्वयं मसँग भएर बोल्नु भएको होस्। धन्यवाद। र प्रत्येकलाई एउटा मिठो स्पर्श, एउटा न्यानो स्पर्श तपाईँले उहाँहरूकै कोठामा दिनुहोस्, ताकि तपाईँ जिउँदो हुनुहुन्छ भनेर मानिसहरूले जान्न सकुन्। पवित्र आत्मा, तपाईँलाई welcome. सुरुदेखि अन्तिमसम्म तपाईँ हामीसँग रहनुभएको होस्। येशू प्रभुको नाउँ, आमेन। मैले सबैजनालाई अनुरोध गरेको थिएँ प्रेरित 2को पुस्तक पढेर आउनु भनेर। कतिजनाले पढेर आउनुभयो? तपाईँले हात उठाउन सक्नुहुन्छ। बुक अफ एक्ट्स, प्रेरितको पुस्तक 2, अध्याय 2। सुनिता BC, thank you so much Sunita. अरू कतिजनाले पढेर आउनुभएको छ? ठिक छ ल। छैन भने पनि हामी वचन हेर्नेछौँ। म पावर पोइन्ट सेयर गर्छु है। Praise the Lord, praise the Lord. Sunil, मेरो पावर पोइन्ट चेन्ज भएको छ कि छैन? अनि मेरो साउन्ड कस्तो छ, प्लिज मलाई भनिदिनु होला। ठिक छ? हुन्छ।
Sound is blessed.
Okay, thank you, Pastor Ivan Robert, thank you. हामी बुक अफ एक्ट्स 2मा हामी हेऱ्यौँ भने फर्स्टमा चाहिँ हामीले मतियासको नियुक्तिसम्म हेऱ्यौँ, होइन? अनि परमेश्वरले मेरो प्रतिज्ञा पुरा नहुन्जेल तिमीहरू यरूशलेममै बस्नु, तिमीहरू कतै नजानु भनेर भन्नुभएको थियो चेलाहरूलाई, होइन? अनि हामी च्याप्टर 2मा हामी हेऱ्यौँ भने, होइन, अनि पेन्तिकोसको दिन आयो भनेको छ। अनि त्यसपछि सबैजना एकै ठाउँमा भेला भएर एक मनको भएर उनीहरू चाहिँ प्रार्थना गरिरहेका थिए, होइन? अनि अचानक स्वर्गबाट चाहिँ एउटा ठुलो बतासको झोँका, होइन, एउटा ठुलो आवाजको साथ आउँछ। अनि तिनीहरूको बसेको ठाउँ पुरै भरिदिन्छ भनेको छ बाइबलले है। हामी यहाँ हेर्न सक्छौँ, यो पुरा स्वर्गबाट चाहिँ एउटा बतासको झोँका आएको है।
त्यसपछि म एकदमै समरीमा भन्छु। अनि पवित्र आत्मा हैन आगोको रूपमा चाहिँ त्यस ठाउँमा चाहिँ आउँछ जहाँ चाहिँ सबै चेलाहरू बसेर चाहिँ प्रार्थना गरिरहेको हुन्छ हैन। अनि यो पवित्र आत्मा चाहिँ कस्तो प्रकारले आउँछ भने यो प्रत्येक व्यक्तिमा चाहिँ आगोको जिब्रो जस्तै हैन भाग भाग गरेर चाहिँ सबैमाथि हरेक माथि बस्छ भनेको छ बाइबलले है। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले पवित्र आत्माले भरिएर हैन अनि परमेश्वरको पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरूले चाहिँ के गर्छ त अदर ल्याङ्ग्वेज, अन्य भाषा चाहिँ उनीहरूले चाहिँ बोल्न थाल्छ है। अनि सबैजनाले अन्य भाषा बोलेपछि हैन त्यहाँ त एकदम हल्ला हुन्छ हैन, अनि ठुलो स्वर हुन्छ, अनि त्यो आवाज सुनेर चाहिँ भिड चाहिँ जम्मा हुन्छ। अब यो भिडमा चाहिँ को को थियो त भन्दाखेरि यो भिडमा चाहिँ लिबियाहरू थियो, मिश्र थियो हैन, मेसोपोटामियाहरूका देशका थिए, एसियाका बासिन्दाहरू थिए, सबैजना हामी यहाँ हेर्न सक्छौँ। भिड जम्मा हुन्छ अनि भिड जम्मा भएर चाहिँ उनीहरूले त्यो कुरा सुनिरहेको हुन्छ कि तिनीहरू सबै गालिलियन हुन्छ है, गालिलको हुन्छ हैन। तर तिनीहरूले अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूको आफ्नै मातृभाषामा चाहिँ उनीहरूले परमेश्वरको महान कार्यहरूको चर्चा गरिरहेको उनीहरूले सुन्छ। अनि उनीहरू छक्कै पर्छ। अनि कोहीले चाहिँ हाँसो गरेर के भन्छ भने तिनीहरू चाहिँ नयाँ दाखले चाहिँ मातेका छन्, त्यही भएर यसरी कराइरहेछ भनेर चाहिँ आरोप लाउँछ है। अनि पत्रुसले चाहिँ 11 जना मध्ये चेलाहरूमध्ये पत्रुस उठेर अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने अहिले बिहानको भर्खर 9 बजेको छ हैन, उनीहरू नयाँ दाखले मातेका होइनन्, योएल अगमवक्ताको हैन भनेका कुराहरू चाहिँ पुरा भएको हो यो ठाउँमा भनेर चाहिँ पत्रुसले चाहिँ अगाडि लिड गर्नुहुन्छ। हालेलुया, अगुवाई गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ है। अनि अब योएलको दिनमा चाहिँ के भनेको छ त भन्दाखेरि बाइबलमा हामी योएलको पुस्तकमा हेऱ्यौँ भने बुक अफ जोएल है, त्यसमा चाहिँ आखिरी दिनहरूमा सबै मानिसमाथि मेरो आत्मा चाहिँ खन्याउने छु भनेर भन्नुभएको छ है। अनि अब छोराछोरीहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अगमबाणी बोल्न थाल्ने, युवकहरूले चाहिँ के हुन्छ त भन्दाखेरि दर्शनहरू बोल्ने हैन। अनि त्यसै गरेर बुढापाकाहरूले चाहिँ स्वप्नदर्शी हुने है, त्यो चाहिँ हुन्छ भनेर भनिएको थियो। अनि त्यही कुरा आजको दिनमा यो पेन्टिकोसको दिनमा चाहिँ पुरा भएको हो भनेर चाहिँ सिमोन पत्रुसले चाहिँ बोल्नुहुन्छ। अनि सिमोन पत्रुसले त्यति मात्र भन्नुहुन्न हैन, उहाँले चाहिँ के भन्नुहुन्छ भने परमप्रभुको महान र एउटा गौरवमय दिन आउनुभन्दा अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा चाहिँ परिणत हुन्छ भनेर चाहिँ उहाँले पनि एउटा अगमबानी बोल्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ पत्रुसले चाहिँ के भन्नुहुन्छ भने हेर, परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर चाहिँ येशू प्रभुलाई चाहिँ जीवित पार्नुभएको है। किनभने मृत्युको अधीनमा प्रभु येशू ख्रीष्ट भइरहन चाहिँ असम्भव थियो, त्यसकारण उहाँ के हुनुभयो त पुनरुत्थान हुनुभयो। हालेलुया, सबैले हालेलुया भन्नु है, हालेलुया है। उहाँ चाहिँ के हुनुभयो त पुनरुत्थान हुनुभयो। त्यसकारणले परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दा हाम्रो प्राणलाई पातालमा छोड्नु हुने छैन हैन, न त पवित्र जनको शरीरलाई उहाँले कुहुन दिनुहुनेछ भनेर चाहिँ पत्रुसले एकदमै शक्तिशाली रूपमा परमेश्वरका वचनहरूलाई चाहिँ पवित्र आत्माले भरिएर चाहिँ घोषणा गर्नुहुन्छ। हालेलुया। र पत्रुसले फेरि अर्को एउटा पनि कुरा के भन्नुहुन्छ भने परमप्रभुले हैन हामीलाई चाहिँ के भन्नुहुन्छ भने मेरो दाहिनेपट्टि आएर बस जबसम्म तिम्रो शत्रुहरूलाई तिम्रो खुट्टाको पावदान मुनि म तुल्याउँदिनँ है। परमेश्वरले चाहिँ हामीलाई विजय दिनुहुन्छ। स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पावदान हैन, अनि पावदानको तल चाहिँ शत्रुहरूलाई चाहिँ कुच्याउनुहुन्छ है, विजय निश्चित छ भनेर चाहिँ पत्रुसले चाहिँ शक्तिशाली रूपमा घोषणा गर्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ अनि पत्रुसले के भन्नुहुन्छ भने आओ सबैजना पश्चाताप गर, तिमीहरूको पापको क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले चाहिँ बप्तिस्मा लिनै पर्छ हैन, लेऊ बप्तिस्मा र पवित्र आत्माको वरदान पाऊ भनेर चाहिँ पत्रुसले सबै भिडको अगाडि है उहाँले चाहिँ घोषणा गर्नुहुन्छ। अनि साँच्ची नै हालेलुया, 3000 मानिसहरूको सङ्ख्या पेन्टिकोसको दिनमा चाहिँ थपिन पुग्छ है। अनि उहाँको कुरा सुनेर अब हामीले के गर्नुपर्छ भन्दाखेरि तिमीहरूले बप्तिस्मा लिऊ हैन, अनि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर भनेपछि सबैजनाले चाहिँ के गर्छ त बप्तिस्मा लिन्छ र 3000 मानिसहरूको सङ्ख्या चाहिँ थपिन्छ भनेर भनेको छ। हालेलुया है। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने त सबैजना एकसाथ उपस्थित हुने, उनीहरू घर घरमा रोटी भाँच्ने अनि खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे भनेर भनेको छ बाइबलमा है। अनि उनीहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट चाहिँ शुभेच्छा पाउँथे भनेर भनेको छ। हालेलुया। बुक अफ एक्ट्समा हैन, च्याप्टर 2 मा चाहिँ हामी 1 देखि 47 सम्मको भर्स हामी हेर्न सक्छौँ है, 47 सम्म। अनि एकदमै समरीमा भन्दाखेरि चाहिँ यति मात्रै हो है। अब हामीले बुक अफ एक्ट्स है, यो प्रेरितको पुस्तक अध्याय 2 बाट चाहिँ हामी के लेसन लिन सक्छौँ त, हामी के शिक्षा पाउँछौँ भनेर चाहिँ हामी हेर्छौँ है। अब यो पेन्टिकोसको दिन भनेर भनेको छ। अब यो पेन्टिकोसलाई चाहिँ हामी ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ पेन्टिकोस्टे भन्छ है। अनि त्यो भनेको चाहिँ 50th day के, 50औं दिन, 50औं दिन है। अनि यसलाई हिब्रूमा चाहिँ साबोट भन्छ। साबोट भनेको 7, 7 है, 7लाई प्रतिनिधित्व गर्छ, साबोट भन्छ है। अनि अब इजरायलीहरूलाई हैन परमेश्वरले केही डिभाइन इन्स्ट्रक्सन, एउटा परमेश्वरीय निर्देशनहरू चाहिँ दिनुभएको हुन्छ हैन। जस्तै वर्षमा चाहिँ अब तिमीहरूले अखमेरी रोटीको चाड मनाउनु हैन, कटनीको चाड मनाउनु हैन, त्यसै गरेर भित्र्याउने चाड मनाउनु, निस्तारको चाड मनाउनु भनेर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ आज्ञा गर्नुभएको हुन्छ है। अब यो अखमिरी रोटीको चाड भनेको कष्टको रोटी हैन, जब मिश्रबाट चाहिँ हतार हतार हैन अब इजरायलीहरूलाई चाहिँ छुटकारा दिन लाग्नु भएको हुन्छ हैन, त्यतिखेर चाहिँ अखमिरी रोटीको चाड मनाउनु भनेर भन्नुभएको हुन्छ भने उहाँले एउटा यहुदीहरूको एउटा महान चाड हैन, एउटा कटनीको चाड पनि मनाउनु, जस्तै जौको बाली काट्ने समय हैन सकिएपछि चाहिँ मनाइने चाड हो हैन। त्यसै गरेर भित्र्याउने चाड भनेको आफ्नो अगौटे फल है, जब हामी भित्र्याउँछौँ फलहरू अनि त्यसको अगौटे फल चढाएर चाहिँ कटनीको चाड मनाऊ भनेर भन्नुभएको छ। अनि निस्तार चाडको बारेमा पास्टर डेभिड जेम्सले पढाइसक्नु भएको छ हामीलाई हैन। अब राति मिश्र देशबाट हैन इजरायलीहरूलाई निकालेर ल्याउँदाखेरि त्यो सम्झना स्वरूप हैन निस्तार चाड मनाउनु भनेर भनेको छ। सो यो पेन्टिकोसको दिन भनेको निस्तार चाडको पहिलो सबात पछि हैन, अर्थात् सातौं सबात दिनपछिको भोलिपल्टको समय, 7 7 जा 49 हैन, सातौं सबात दिन पछिको भोलिपल्ट 50औं दिनको दिनमा चाहिँ पवित्र आत्मा स्वर्गबाट आएको थियो है। किनभने पवित्र आत्माको प्रतिज्ञा परमेश्वरले चाहिँ गर्नुभएको थियो हैन, म गएपछि हैन तिमीहरूलाई एउटा सल्लाहकार पठाउनेछु, एउटा एडभोकेट हैन, जसले चाहिँ तिमीहरूलाई चाहिँ के गर्नुपर्ने हो हैन, तिमीहरूलाई सबै कुरा सिकाउँछ र मैले भनेको कुराहरू पनि तिमीहरूलाई याद दिलाउँछ भनेर परमेश्वरले यो चाहिँ पहिला नै प्रतिज्ञा गर्नुभएको थियो। र हामी प्रेरित 1 मा पनि हेऱ्यौँ भने हैन परमेश्वरले के भन्नुभएको छ, यरूशलेमबाट तिमीहरू कहीँ कतै नजानु, तर परमेश्वरको प्रतिज्ञा नउन्जेलसम्म तिमीहरूले प्रतीक्षा गर्नु भनेर भन्नुभएको छ है। हालेलुया। सो हामी पेन्टिकोसको दिनमा चाहिँ हामी के हेर्न सक्छौँ भने उनीहरू सबैजना एक मनको भएर हैन एकदमै एउटै प्यासन राखेर, एउटै माइन्ड राखेर युनानिमसली निर्विरोध रूपमा कसैको खेदो निन्दा नगरेर युनिटीमा चाहिँ उनीहरूले के गरिरहेको हुन्छ त, भेला भएर उनीहरू प्रार्थना गरिरहेको हुन्छ हैन। अनि प्रार्थना गरेर परमेश्वरको प्रतिज्ञालाई चाहिँ उनीहरूले प्रतीक्षा गरिरहेको हुन्छ। हालेलुया। प्रतीक्षा गरे। सो हाम्रो जीवनमा पनि हामी हेऱ्यौँ भने हामी धेरै कुराको प्रतीक्षा गरिरहेका छौँ होला सायद। म पनि मेरो जीवनमा दुई तिनवटा कुराहरूको एकदमै धैर्यतासित प्रतीक्षा गरिरहेको छु है। अनि यो प्रतीक्षा नि एकदमै गाह्रो कुरा हो है। अनि यो प्रतीक्षा गर्दा गर्दा यो वेटिङले त कहिलेकाहीँ हामीलाई यस्तो तनावपूर्ण सिचुएसन पनि हामीलाई ल्याउँछ क्या, एकदमै तनाव दिन्छ यसले है। र प्रतीक्षाले चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो एनर्जीलाई नै ड्रेन गरिदिन्छ क्या, हाम्रो ऊर्जा, हाम्रो शक्तिलाई नै कहिलेकाहीँ सिद्धिएको जस्तो हामीलाई चाहिँ महसुस हुन्छ है। तपाईँहरूको जीवनमा कस्तो होला? कतिपय व्यक्तिहरूले हिलिङको लागि प्रतीक्षा गरिराख्नु भएको होला, कतिले आफ्नो मण्डलीमा सेवाकाईको लागि प्रतीक्षा गरिरहनु भएको होला हैन, धेरै हुन्छ। तर आफूले नदेखेको कुरामा चाहिँ आशा गर्नु, पर्खनु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो है।
अनि they were waiting for the Holy Spirit क्या। परमेश्वरका सबै चेलाहरूले चाहिँ, होइन, 40 दिनमा प्रभु स्वर्गमा उक्लिनु भयो, होइन? अनि 50औँ दिनसम्म चाहिँ उनीहरूले चाहिँ पेन्टिकोसको दिनसम्म चाहिँ पवित्र आत्मालाई चाहिँ पर्खिरहेको थियो, प्रतीक्षा गरिरहेको थियो है। सो यो प्रतीक्षालाई हामी ग्रिक भाषामा हेऱ्यौँ भने, म एकचोटि फेरि स्लाइडलाई सेयर गर्न चाहेँ। पास्टर इभान रोबर्ट, स्लाइड देख्नु भएको छ? सेयर भएको छ? कसैले पनि भनिदिनु हुँदा हुन्छ। अलराइट। यो प्रतीक्षालाई, होइन, आज हामीले प्रतीक्षा के हो त्यो चाहिँ बुझ्न एकदमै जरुरी छ है। अनि यो प्रतीक्षालाई हामी ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ यसलाई पेरिमेनो भन्छ। के भन्छ त? पेरिमेनो भन्छ। यो पेरिमेनो भनेको चाहिँ टु सिट कन्स्ट्यान्टली बिसाइड के, छेउमा बसिराख्ने। हालेलुया है। प्रभुको छेउमै बसिराख्ने जबसम्म प्रतिज्ञा चाहिँ पुरा हुँदैन है। अनि यो प्रतिज्ञा भनेको चाहिँ हिब्रू भाषामा चाहिँ यसलाई कावा भन्छ। के भन्छ त? कावा भन्छ है। यो कावा भनेको चाहिँ टु वेट, पर्खनु हो, टु होप, आशा गर्नु हो, टु बी स्ट्रङ, बलियो हुनु हो, अनि to bind together by twisting है। कस्तो भने मोडिएर एक साथमा चाहिँ बाँध्नु हो है। अब यो प्रतीक्षा है, परमेश्वरको प्रतिज्ञा पुरा हुनको लागि हामी प्रत्येक विश्वासी जनहरूले, हामी प्रत्येक इसाईहरूले चाहिँ, होइन, यसै गरेर है, एकदमै एक अर्कामा गाँसिएर, मोडिएर, बाँधिएर, परमेश्वरको छेउमै बसेर है, उहाँलाई चाहिँ हामीले पर्खिनुपर्छ प्रियहरू। हालेलुया है। उपदेशकको पुस्तकले के भनेको छ? तीन सुताले बाँधेको डोरी कहिले पनि चुट्टिँदैन भनेर भनेको छ है। हालेलुया, प्रेज the lord है। अनि जब हामी है परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामी प्रतीक्षा गर्छौँ नि, होइन, त्यो समय चाहिँ एकदमै मौन समय हुन्छ। त्यतिखेर हामीलाई परमेश्वरले हामीसँग बोल्नु पनि हुन्न, होइन? अनि हाम्रो वरपरको परिस्थितिहरू पनि एकदम मृत हुन्छ, डेड हुन्छ, के पनि हुँदैन हामीले सोचेको जस्तै, होइन? तर हामीले बुझ्नुपर्ने कुरा के हो भने जब हामी प्रतीक्षा गर्छौँ, होइन, अनि परमेश्वरले एउटा ग्रेट मुभ चाहिँ गर्नुहुन्छ है, जब हामी अबिडियन्ट हुन्छौँ, होइन? अनि प्रेरितको पुस्तकमा सबैजनाले, होइन, परमेश्वरको प्रतिज्ञालाई चाहिँ के गरिरहेको थियो त? पर्खिरहेको थियो है। अनि हामी हेर्न सक्छौँ, होइन, पर्खिनु भनेको चाहिँ एक अर्कामा चाहिँ गाँसिनु हो भनेर भनेको छ। अब तपाईँहरू कतिजनाले स्वेटर बुन्नुहुन्छ होला, होइन? मेरो मामुले पनि मेरो ड्याडीको लागि अनि हाम्रो लागि कति धेरै स्वेटरहरू बुन्नु भएको थियो। अब ऊन एउटा मात्र हुँदाखेरि त्यसलाई छुट्याउन सक्छ, होइन? तर जब ऊन एक अर्कामा निटेड हुन्छ नि, होइन, त्यो बुनिन्छ नि, अनि त्यस पछाडि चाहिँ जब त्यो गाँसिन्छ नि, त्यो चाहिँ स्ट्रङ हुन्छ क्या। हालेलुया। त्यो बलियो हुन्छ। यसलाई चाहिँ, होइन, हत्तपत्त कसैले च्यात्न सक्दैन, उधार्न सक्दैन क्या। हालेलुया, प्रेज the lord है। त्यस कारणले चाहिँ उहाँमा परिस्थिति जस्तो सुकै होस्, होइन, तर हामी चाहिँ गाँसिन चाहिँ आवश्यक छ है। अनि कसरी गाँसिने, होइन? अब हामी दाखको बोट हेऱ्यौँ भने पनि यो चाहिँ अब एक अर्कामा, होइन, हाँगाहरू यस्तो गाँजिएको हुन्छ नि है, यसलाई चाहिँ कसैले पनि, होइन, त्यो हत्तपत्त निकाल्न सक्दैन कि यो एक अर्कामा एकदमै गाँजिएको हुन्छ। त्यस्तो प्रकारले हामी प्रभुसँग चाहिँ गाँस्नुपर्छ। हालेलुया। यो गाँस्नु हामी त्यस्तो प्रकारले चाहिँ हामी प्रभुसँग गाँसिनुपर्छ है। अनि एउटा आराधना छ नि, मलाई कस्तो मनपर्छ। गाँसिएको छु म जिउँदो दाखको बोटसित, बही आउँछ जीवन ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर, येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। हालेलुया।
येशूले पनि भन्नुहुन्छ, होइन, मसँग तिमीहरू गाँसिएर रह, होइन। जब मसँग तिमीहरू गाँसिन्छौ, होइन, अनि तिमीहरूमा चाहिँ जीवन आउँछ। हालेलुया है। अनि हामी हेर्न सक्छौँ है, सर्प पनि, होइन, बोटमा चाहिँ एकदमै ट्विस्टेड भएर बस्छ है। अनि हामीले चाहिँ विचार गर्नुपर्छ कि आज हामी, होइन, संसारका कुराहरूमा गाँसिएका छौँ कि शैतानका कुराहरूमा गाँसिएका छौँ कि, होइन, हामी प्रभु येशूमा चाहिँ गाँसिएका छौँ, उहाँको वचनमा हामी गाँसिएका छौँ। उहाँ दाखको बोट हुनुहुन्छ, हामी उहाँका हाँगाहरू हौँ। हालेलुया, प्रेज the lord है। त्यस कारणले चाहिँ हामी परमेश्वरको प्रतिज्ञा प्राप्त गर्न तब मात्र हामीलाई असम्भव हुन्छ, होइन, जब हामी उहाँसँग गाँसिनलाई, उहाँसँग छेउमा बस्नलाई चाहिँ हामी इन्कार गर्छौँ है, तब मात्र असम्भव हुन्छ है। र हाम्रो परिस्थितिहरूमा हामीले पर्खँदै गर्दा, हामीले कावा गर्दै गर्दा, होइन, यहोवाको हस्तक्षेपको लागि हामीले पर्खिनुपर्छ प्रियहरू है। प्रेरितको पुस्तकमा, होइन, यहोवाको हस्तक्षेपको लागि है उनीहरूले पर्खे। हालेलुया, प्रेज the lord है। उनीहरूले चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा हामीलाई दिनुहुन्छ भनेर चाहिँ उनीहरूले पर्खे है। अनि उनीहरूले त्यो आँखाले देखेका थिएन, तर त्यो कुरामा उनीहरूले विश्वास गरे। सो कावा भनेको, वेटिङ भनेको एउटा एक्टिभ ओबिडियन्स हो, एउटा फेथफुलनेस हो है, वफादारी हो, इमान्दारिता हो, सत्यनिष्ठता हो है। अनि मानवीय कमजोरीहरू छँदैछ, तर परमेश्वरको शक्ति सट्टापट्टा पनि हो है। मानवीय विचारले सोच्दा, आँखाले हेर्दा त्यो कुराहरू हुँदैन हाम्रो वरपर, ती परिस्थितिहरू डेड हुन्छ, मरेका हुन्छ है। तैपनि हामी के छ त, परमेश्वरसँग गाँसिएर बस्नुपर्छ, छेउमा बस्नुपर्छ, अनि मात्र हामी बलियो हुन्छौँ र परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन्छ। हालेलुया, प्रेज the lord है। हामी बाइबलमा धेरै घटनाहरू हेर्न सक्छौँ। साराले, होइन, परमेश्वरले भन्नुभएको थियो, होइन, प्रतिज्ञाको पुत्र हुन्छ भनेर, तर साराले त्यो प्रतीक्षा गर्नलाई इन्कार गर्यो होइन। कमारी जुन हागार छ, होइन, उसँग अब्राहमको विवाह गर्नलाई फोर्स गर्यो। त्यसपछि कन्सिक्वेन्सेसहरू, परिणामहरू हामीलाई थाहा छ है। अनि त्यसै गरेर हामी रिबेकाको हेर्न सक्छौँ, होइन, आफ्नो छोरा याकुबलाई म्यानिपुलेट गर्यो, तिमी दाजुको ठाउँमा जाऊ, एसावको बदलामा तिमी जाऊ, तिमीले आशिष पाऊ भनेर है, प्रतीक्षा गर्न इन्कार गर्यो। त्यसपछि हामी हेर्न सक्छौँ होइन, रिबेका र छोरा याकुब कति वर्ष, 2 दशक है, उनीहरू एकअर्कासँग टाढा हुनु पर्यो है। अनि अब याकुब हामी हेरौँ, याकुबले पनि आफ्नो एसाव दाईसँग झुटो बोल्यो होइन, आशिषको लागि पर्खेन, प्रतीक्षा गरेन होइन। सो सेवाकाईमा, होइन, हामीले शारीरिक युद्ध लड्ने होइन है। शारीरिक युद्ध लड्यो भने के हुन्छ, हामी कन्सिक्वेन्सेसहरू, परिणामहरू हामी बाइबलमा देख्न सक्छौँ। सो हामीले कसैलाई म्यानिपुलेट गर्ने, झुटो बोल्ने, होइन, फोर्स गर्ने त्यो कामहरू सेवाकाईमा कहिले पनि गर्नु हुँदैन। हामीले परमेश्वरको प्रतिज्ञालाई धैर्यतापूर्वक प्रतीक्षा गर्नुपर्छ र त्यो प्रतीक्षा गर्दै गर्दाखेरि उहाँसँग नै गाँसिनुपर्छ। हालेलुया, प्रेज the lord है। म तपाईँहरूलाई अर्को एउटा स्लाइड देखाउन चाहेँ। भजन सङ्ग्रह, होइन, 139को 13 है हामी हेर्दै थियौँ। अनि त्यसमा भजनकार दाउदले पनि भन्नुभएको छ, होइन, तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो है, अनि तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। हालेलुया, प्रेज the lord है। मेरो इङ्ग्लिस बाइबलमा चाहिँ "For you created my inmost being and you knitted me together in my mother's womb" भनेको छ। हालेलुया है, Praise the Lord, praise the Lord. तपाईँले देखिरहनु भएको छ स्लाइड कुन्ती मामु? प्रेज the lord है। एउटा सिक्रेट प्लेसमा है, आमाको गर्भमा है, परमेश्वरले हामीलाई डिजाइन गर्नुभएको छ। ओ हालेलुया है। उहाँले हामीलाई आफ्नै स्वरूपमा निटेड टुगेदर गर्नुभएको छ। उहाँले हामीलाई गाँस्नु भएको छ, उहाँले बुन्नु भएको छ। त्यति मात्रै होइन है, "You covered me in my mother's womb" भनेको छ।
परमेश्वरले हामीलाई कभर गर्नुभएको छ प्रियहरू। यो उहाँको ठुलो योजना हो है। उहाँले हामीलाई कसरी कभर गर्नुभएको छ? हामी पुरानो करारमा हेऱ्यौँ भने करारको जुन सन्दुकमा करूबहरू आफआफ्नो पखेटा मास्तिर फैलाएर कृपा आसनलाई आफ्नो पखेटाले ढाकेको जस्तै गरेर प्रभुले आज हामीलाई छोप्नु भएको छ। हालेलुया। उहाँले हामीलाई कसरी कभर गर्नुभएको छ? जसरी कमलको फुलमा पातहरूले कमलको फुललाई कभर गरेको हुन्छ, प्रभुले हामीलाई त्यसरी कभर गर्नुभएको छ। त्यसकारण यो प्रतीक्षा गर्दै गर्दाखेरि है, उहाँको छेउमै बस्न कति आवश्यक छ। जबसम्म हामी उहाँको छेउमा बस्दैनौँ, हामीलाई थाहा नै हुँदैन। जबसम्म हामी उहाँको छेउमा बस्दैनौँ, उहाँसँग गाँसिँदैनौँ है, हामीलाई कसरी डिजाइन गर्नुभएको छ। एउटा गोप्य ठाउँमा पनि उहाँले आमाको गर्भमा रच्दै गर्दाखेरि उहाँले हामीलाई निटेड टुगेदर, हामीलाई उहाँले बुन्नु भएको छ। उहाँको योजना हो प्रियहरू। हामी यहाँ यत्तिकै होइन, यहाँ भेला भएका छैनौँ। परमेश्वरको विशेष विशेष योजना छ है। हामी इन्टरट्विन्ड भएका छौँ, क्लोजली कनेक्टेड भयो भने परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ। हालेलुया, प्रेज the Lord. त्यसकारण त यशैयाको पुस्तकमा पनि भनेको छ है, परमप्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ हुन्छ भन्नुभएको छ। हालेलुया है। यो वेटिङ, यो प्रतीक्षाको प्रक्रिया एकदमै कठिन छ प्रियहरू, कठिन हुन्छ। पर्खन, धैर्य गर्न हामीलाई, प्रतीक्षा गर्न हामीलाई कठिन छ, कठिनभन्दा पनि कठिन छ। तर जब हामी परमेश्वरसँग इन्टरट्विन्ड हुन्छौँ, जब हामी उहाँसँग गाँसिन्छौँ, अनि हामी बलियो हुन्छौँ र ख्रीष्टको शरीर निर्माण हुन्छ। हालेलुया। ख्रीष्टको शरीर चाहिँ त्यतिखेर निर्माण हुन्छ है। अनि त्यसपछि चाहिँ हामी जब उहाँमा आशा गर्छौँ भने हाम्रो बल फेरि नयाँ हुन्छ प्रियहरू है। अनि हामी गरुड जस्तै माथि माथि उड्नेछौँ, हामी दौडनेछौँ, थाक्ने छैनौँ, हामी हिँड्छौँ, मूर्छित हुने छैनौँ भन्नुभएको छ। ओ hallelujah, praise the Lord, praise the Lord है। त्यहाँनिर पनि हामी हेर्न सक्छौँ, उनीहरू इन्टरट्विन्ड भएर गाँसिएर प्रभुकै छेउमा, प्रभुले गइसक्नु भएको थियो, स्वर्गमा उक्लिसक्नु भएको थियो, तर तिनीहरू एक मनको भएर उनीहरूले चाहिँ भेला भएर है प्रभुलाई चाहिँ पर्खिरहेको थियो, प्रभुलाई पर्खिरहेको थियो। अनि पवित्र आत्मा सबैमा आउनुहुन्छ, अनि त्यसपछि सबैले अन्य भाषामा बोल्न थाल्छ, सबैले शक्ति पाउँछ। अझ पत्रुसको जीवनमा हेऱ्यौँ भने त पत्रुसलाई होइन, त्यहाँ अब सबै भिडले यिनीहरू मातेका छन् नयाँ दाखमद्यले भन्दै गर्दाखेरि पत्रुसले उठेर चाहिँ एउटा अगुवाई गर्नुभएको छ है। भर्खर बिहान 9 बजेको छ, यिनीहरू पवित्र आत्माले भरिएका हुन्, यिनीहरू नयाँ दाखमद्यले मातिएका होइन, यो योएल अगमवक्ताको अगमबानीहरू पुरा भएका हुन् होइन। परमप्रभुको नाउँ लिने मात्र उद्धार पाउनेछ तिमीहरू है। परमप्रभु येशू ख्रीष्टको गिरफ्तारी, पक्राउ, त्यो सबै परमेश्वरको पूर्व ज्ञान अनुसार हो है। प्रभु येशू ख्रीष्टलाई तिमीहरूले दफन गरे पनि मृत्युको अधीनमा रहिरहन असम्भव छ उहाँको लागि, त्यसकारण उहाँ बौरी उठ्नुभयो है। पवित्र जनको शरीरलाई उहाँले कहिले पनि कुहन दिनुहुन्न परमेश्वरले है। परमेश्वर येशू प्रभुले नै हामीलाई जीवनको मार्गहरू सिकाउनुहुन्छ है। उहाँको उपस्थितिले आज हामी गदगद भएका छौँ, आनन्दमा छौँ है। शत्रुहरूलाई हाम्रो पाउमुनि राख्नु भएको छ। यति शक्तिशाली उसले कुराहरू गर्न सक्छ पवित्र आत्माको त्यो शक्तिले भरिएर। त्यो डुनामिस सिमोन पत्रुसमा पनि आउँदछ र ती शक्तिशाली अगमबानीहरू पत्रुसले चाहिँ बोल्नुहुन्छ। हालेलुया है। अब यो अगमबानी भनेको के हो हैन? अगमबानीलाई ग्रिक भाषामा प्रोफेटो भन्छ, प्रोफेटो भन्छ हैन ग्रिक भाषामा। सो प्रोफेटो भनेको टु प्रोफेसी, अगमबानी गर्नु है, Foretelling of the will of God। अगम वक्ताले हैन परमेश्वरको इच्छा अनुसार अगमबानी गर्छ, भविष्यवाणीहरू गर्छ। त्यसमा परमेश्वरको will चाहिँ लुकेको हुन्छ प्रिय है। Speaking forth of the mind and counsel of the God, परमेश्वरको मन र सल्लाह अनुसार बोल्नु नै अगमबानी हो। Hallelujah, praise the Lord. So अगमबानीले चाहिँ हाम्रो सेवकाईमा हामी विश्वासीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि विश्वासीहरूलाई सुधार गर्छ, सान्त्वना दिन्छ, करेक्सन गर्छ हैन, प्रोत्साहन दिन्छ विश्वासीहरूलाई। र यो अगमबानीले अविश्वासीहरूलाई चाहिँ यसलाई चाहिँ कस्तो प्रभाव पार्छ भन्दाखेरि उनीहरूको भित्र भएको रहस्यका कुराहरू चाहिँ हैन त्यो चाहिँ अगमवक्ताहरूले चाहिँ रिभिल गरिदिन्छ, प्रकट गरिदिन्छ हैन। अनि ओहो, हाम्रो भित्र हृदयको कुरा त परमेश्वरलाई सबै थाहा रहेछ भनेर उनीहरूले आफ्नो पापको चाहिँ एकदमै आफू एकदमै पापको दोषी भएको आफूलाई ठहर्याएर हैन, अनि परमेश्वर चाहिँ साँच्चै नै जीवित हुनुहुन्छ र उहाँ हाम्रो माझमा हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाउँछ। अविश्वासीहरूलाई चाहिँ त्यसरी अगमबानीले चाहिँ काम गर्छ प्रियहरू है। अनि यो चाहिँ अगमबानी भनेको चाहिँ एकदमै बिल्कुलै इन्सपिरेसन हो, गडबाट आएको, परमेश्वरबाट आएको प्रेरणा हो यो। अनि यसले चाहिँ डिभाइन मेसेजहरू चाहिँ बोल्दछ है, परमेश्वरबाट आएको मेसेजहरू चाहिँ बोल्दछ है। अनि हामी यहाँ हेर्न सक्छौँ है, सिमोन पत्रुस पनि पवित्र आत्माले भरिएर यति धेरै अगमबानीका कुराहरू बोल्नुभयो उहाँले है। बाइबलले भनेको छ अविश्वासीहरूले त्यहाँ गिल्ला गरेको थियो हैन, उनीहरू हाँसो गरेको थियो, ए यिनीहरू त नयाँ दागमतले मातेको थियो भनेर आरोप लाउने अविश्वासीहरू पनि उनीहरूको हृदय छिया छिया भएको छ। हालेलुया। सो अविश्वासीहरूको जीवनमा त्यसरी काम गर्नुहुन्छ परमेश्वरले अगमबानीबाट है। उनीहरूको भित्र हृदयका कुराहरू सबै भनिदिन्छ अनि आउने भविष्यवाणीहरू पनि सबै अगमवक्ताहरूले बोलिदिन्छ हैन। अनि उनीहरूको हृदय छ्या छ्या हुन्छ हैन। अनि उनीहरूले ए भाइ अब हामीले के गर्नुपर्छ भनेर सोधेको छ है। त्यसपछि हामी हेर्न सक्छौँ अब तिमीहरूले चाहिँ आफ्नो पापको है लागि क्षमा माग, पश्चाताप गर, तिमीहरूले बप्तिस्मा ल्याऊ अनि परमेश्वरले पवित्र आत्मा तिमीहरूलाई पनि वरदानको रूपमा दिनुहुन्छ भनेर चाहिँ पत्रुसले भन्नुहुन्छ। हालेलुया। सो अब यो यहाँ हामी हेर्न सक्छौँ युवकहरूले दर्शन देख्छ भनेको छ। यो दर्शन भनेको के हो? सो दर्शनलाई ग्रिक भाषामा होरासिस भन्छ है। अनि यो होरासिस भनेको चाहिँ दर्शनबाट चाहिँ परमेश्वर हाम्रो कति धेरै निकटतामा हुनुहुन्छ भन्ने कुरा चाहिँ दर्शनले चाहिँ बताउँछ है। यो चाहिँ divine communication in a vision है। यो चाहिँ दर्शनद्वारा परमेश्वरसँग चाहिँ बातचित गर्ने हो, वार्तालाप हो दर्शन भनेको है। अनि स्वर्ग र पृथ्वीको बिचमा दर्शनले चाहिँ एउटा पुलको काम गर्छ प्रियहरू है। दर्शन यति शक्तिशाली हुन्छ हैन, यो चाहिँ 2 सेकेन्ड 3 सेकेन्ड मात्र देखिन्छ हैन। कहिलेकाहीँ एकदमै भक्तिमा मग्न भएको अवस्थामा अनि कहिलेकाहीँ चाहिँ सपनाद्वारा हैन परमेश्वरले चाहिँ हामीलाई दर्शन दिनुहुन्छ। अनि त्यो दर्शनलाई चाहिँ हामीले 20औं वर्ष 40औं वर्ष हामी चाहिँ पक्रेर चाहिँ राख्न सक्दछौँ प्रियहरू। हालेलुया है। मेरो जीवनमा पनि 12 वर्ष अगाडि मैले बप्तिस्मा लिएको दिनमा परमेश्वरले मलाई जुन दर्शन देखाउनु भयो त्यो दर्शन यति शक्तिशाली थियो, त्यसलाई आजको दिनसम्म मैले चाहिँ पक्रेर राख्न सकेको छु है। दर्शन यस्तो शक्तिशाली हुन्छ प्रियहरू है। तर त्यो दर्शन अनुसार दर्शन तुरन्तै पुरा हुँदैन। त्यसको लागि चाहिँ विश्वासीहरूले, हामी इसाईजनहरूले चाहिँ मूल्य चुकाउनु पर्ने हुन्छ, मूल्य चुकाउनुपर्छ, त्यसको लागि कस्ट तिर्नुपर्छ प्रिय, धैर्य गर्नुपर्छ, अनि मात्रै त्यो दर्शनहरू चाहिँ पुरा हुन्छ। तर त्यो दर्शन पुरा नहुने चाहिँ परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामीले पक्रेर हृदयमा चाहिँ हामीले राख्नुपर्छ है। अनि यो भिजनहरूद्वारा नै है, यो होरासिसद्वारा नै हैन के हुन्छ त, सुसमाचारहरू ठाउँ ठाउँमा फैलिन्छ प्रियहरू है। हामीलाई जुन कुरा दर्शनमा देखाउनुहुन्छ, हामीले आफ्नो गवाही भन्दाखेरि मानिसहरूलाई भन्दै गर्दाखेरि ती गवाहीहरू ठाउँ ठाउँमा पुग्छ हैन, अनि परमेश्वरको राज्य चाहिँ फैलिन्छ। हालेलुया, प्रेज the lord है। हाम्रो घरमा पनि रोमीको साथीहरू आएको थियो। मैले आफ्नो सबै गवाहीहरू भन्दाखेरि, मैले दर्शनमा देखेका कुराहरू भन्दै गर्दाखेरि उनीहरूले तुरन्तै भोलिपल्ट आफ्नो साथीहरू युएसएमा भएको, युकेमा भएको दिदीबहिनीहरू, रिलेटिभ्सहरूलाई चाहिँ उनीहरूले भने ती कुराहरू। त यसरी चाहिँ के हुन्छ त, हालेलुया, प्रेज the lord है, परमेश्वरको राज्य चाहिँ दर्शनबाट चाहिँ विस्तार हुँदछ प्रियहरू।
हालेलुया है। अनि परमेश्वरले एकदमै मनले चुनेको सेवकहरूलाई चाहिँ आफ्नो दर्शनहरू चाहिँ प्रकट गर्नुहुन्छ। हालेलुया है। अनि दर्शन छैन भने, होइन, पास्टर इभान रोबर्टले पनि अस्तिको हप्ता पढाउँदै हुनुहुन्थ्यो, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छ भनेको छ। तर हामी बाइबलको विभिन्न संस्करणमा हेऱ्यौँ भने "When there is no vision, people will perish" भनेको छ। नष्ट हुन्छ है। They will be out of control. मान्छेहरू अनियन्त्रित हुन्छ दर्शन भएन भने है। अनि they will run wild भनेको छ है। जङ्गली जस्तो हुन्छ प्रियहरू, दर्शन भएन भने। हामी हेर्न सक्छौँ, एलीको समयमा पनि त्यति साह्रो इजरायलमा चाहिँ दर्शनहरू देखाउनुहुन्थेन भनेर भनेको छ। किन? किनभने एली नैतिक रूपमा चुकेको थियो, आफ्नो छोराहरूलाई आत्मिक रूपमा हुर्काउन सकेको थिएन, होइन? अनि जब हामी शुद्ध हृदय राखेर परमेश्वरप्रति आज्ञाकारी हुन्छौँ भने अनि हामीलाई चाहिँ दर्शन र प्रकाशहरूले अभिषेक गर्नुहुन्छ। तर जहाँ साँचो दर्शन आउँछ नि है, त्यहाँ चाहिँ के हुन्छ त? झुटो अगमवक्ताहरू पनि खडा हुन्छ। त्यस कारणले त इजकेलको पुस्तकमा हामी हेऱ्यौँ भने के लेखेको छ? "My hands will be against the prophets who see the false prophecy" भनेको छ, who see the false vision है। मेरो हात ती अगमवक्ताहरूको विरुद्धमा हुनेछ जसले असत्य दर्शनहरू देख्नेछ र झुटो जोखनाहरू कहन्छ भनेको छ। सो हामीले जहिले पनि याद राख्नुपर्छ, जब जब तपाईँले सत्य दर्शनहरू देख्नुहुन्छ परमेश्वरको, झुटो अगमवक्ताहरू पनि खडा हुन्छ। झुटो बोल्ने, होइन, मण्डलीमा म्यानिपुलेट गर्ने, होइन, त्यस्तो व्यक्तिहरूको चाहिँ एकदमै खडा हुन्छ। तर त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ प्रियहरू। हालेलुया है। सो हाम्रो मिनिस्ट्रीमा sometimes we are called to do the knitting ministry क्या। परमेश्वरले हाम्रो सेवाकाईमा एउटा सत्यनिष्ठतामा, एउटा इमान्दारितामा हामीलाई बुन्नको लागि है। निटिङ भनेको डे टु डे काम हो कि एकैचोटि तपाईँको स्वेटर तयार हुँदैन। यो डे टु डे काम हो र हामीलाई निटिङ गर्नलाई, होइन, परमेश्वरले चाहिँ हामीलाई दर्शन र प्रकाशहरूद्वारा चाहिँ बोलाउनुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि एउटा स्वप्नदर्शी भन्ने शब्द छ, ड्रिमको कुरा गरेको छ त्यहाँ, होइन? बुढापाकाहरूले चाहिँ स्वप्नदर्शी हुनेछ, उनीहरूले सपना देख्नेछ भनेको छ। राजा नबुकदनेसरलाई पनि सपनाहरू देखाउनु भएको थियो परमेश्वरले, दानियललाई पनि, होइन? अब मैले गिदोनको बारेमा पनि पढाइसकेको छु। गिदोनले पनि मिद्यानीहरूले देखेको सपनाद्वारा ए, मेरो विजय त निश्चित छ भनेर विश्वास गरेका थिए, होइन? अब राजा सोलोमनलाई पनि सपनामा आएर परमेश्वरले सोध्नु भएको थियो, मसित जे माग्छौ म तिमीलाई दिनेछु भनेर, होइन? अनि योसेफको पनि सपनाद्वारा चाहिँ परमेश्वर बोल्नु भएको थियो। सो हाम्रो पुनरुत्थानको परमेश्वर जसरी अघिल्लो दिनहरूमा बाइबलको समयहरूमा सपनाबाट बोल्नु भएको थियो, अनि आजको दिनमा पनि उहाँ चाहिँ के छ त? सपनाद्वारा चाहिँ बोल्नुहुन्छ प्रियहरू। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ, पत्रुसले भन्नुभएको छ, परमेश्वरलाई चाहिँ, येशू प्रभुलाई चाहिँ, होइन, मृत्युको पीडाबाट चाहिँ परमेश्वरले, पिताले चाहिँ छुटकारा दिनुभयो, जीवित पार्नुभयो, किनभने मृत्युको अधीनमा रहिरहन चाहिँ, होइन, उहाँ चाहिँ असम्भव थियो भने। सो मृत्युको अधीनमा भनेको चाहिँ उहाँले चाहिँ, परमेश्वर पिताले चाहिँ उहाँलाई चाहिँ त्यो मृत्युको अधीनबाट चाहिँ अनबाइन्ड गर्नुभयो, खोल्नुभयो, रिलिज गर्नुभयो है, डेलिभरेन्स गर्नुभयो, किनभने त्यसमा चाहिँ रहिरहन चाहिँ असम्भव थियो। हालेलुया। सो मृत्युको डोरीलाई चाहिँ केले भाँच्यो त भन्दाखेरि पुनरुत्थानले भाँचेको थियो। हालेलुया। परमेश्वर जब पुनरुत्थान हुनुभयो, सबै किसिमको त्यो मृत्युको आत्मा त्यसबाट चाहिँ त्यो डिस्चार्ज भयो कि जसरी प्रिजनबाट, जसरी कैदबाट मानिसहरू छुटकारा पाउँछ नि, त्यसै गरेर चाहिँ प्रभु येशूलाई पनि छुटकारा दिनुभयो, किनभने मृत्युको अधीनमा रहिरहन असम्भव थियो भनेर भन्नुभएको छ। हालेलुया। सो आज प्रभु येशूलाई विश्वास गर्नेहरू, जसरी प्रभु येशू मृत्युबाट बौरी उठ्नु भएको छ, हाम्रो परिस्थितिहरू पनि के हुन्छ त? मृत्युको डोरीलाई चुट्टाएर है, हाम्रो परिस्थितिहरू के हुन्छ त? पुनरुत्थान हुँदछ। हालेलुया, प्रेज the lord है। अहिले हाम्रो परिस्थिति डेड हुन सक्छ, अहिले मृत अवस्था हुन सक्छ, तर हाम्रो परिस्थितिहरू पुनरुत्थान हुन्छ, हामी विजय हुन्छौँ है। अनि हामी देख्न सक्छौँ, क्रुसमा त्यो खुट्टाहरू, प्रभु येशूका खुट्टाहरू छेडिएका थिए है, तर आज सारा युनिभर्स है, स्वर्ग सिंहासन येशूको, पृथ्वी के हो त? पावदान। हालेलुया है। अनि उहाँको पावदानको रूपमा आज रहेको छ। आज शैतानको शिरहरू प्रभु येशूले कुच्याउनु भएको छ है। शैतानलाई है कुच्याएर आज हामीलाई पनि परमेश्वरले विजेता भन्दा पनि बढी विजेता तुल्याउनु भएको छ। Praise the Lord. So यो पेन्टिकोस्टको दिनले हामीलाई पश्चाताप, क्षमा, पवित्र आत्माको शक्ति र विजेता है, यी सबै कुराहरूसँग हामीलाई चाहिँ जोड्दछ। हालेलुया, प्रेज the lord है। धन्यवाद। अनि आजको वचन म यहीँ राख्न चाहन्छु। हामी सबैजनाले घुँडा टेक्नेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु, आज हाम्रो परिस्थितिहरू जस्तो सुकै डरलाग्दो होस्, निराशा होस्, गरिबी होस्, आज हामीलाई चङ्गाई नभएको होस्, हामी धैर्यतापूर्वक तपाईँमा गाँसिनेछौँ, तपाईँलाई पर्खिनेछौँ, तपाईँको छेउमै बस्नेछौँ, जबसम्म हामीलाई चङ्गाई आउँदैन, जबसम्म हामीलाई छुटकारा आउँदैन, जबसम्म हाम्रो प्रार्थनाको उत्तर हामीलाई दिनुहुन्न। ओ रियाम दौरियारा रोहो सोहो कोनिया मामा सिखेरियन दोरियारा रोहो सोहो कोनिया मामा यारबा शान्दारबा खखारबा सेखराबा रिसेखबा खोरी। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। साँच्चै नै प्रभु, आज हाम्रो परिस्थितिहरू तपाईँले दिनुभएको भिजन अनुसार नहोला प्रभु, तपाईँले दिनुभएको, बोल्नुभएको सपना अनुसार नहोला प्रभु। आज हाम्रो परिस्थितिहरू मृत हुन सक्छ प्रभु, हाम्रो परिस्थितिहरू निराशा हुन सक्छ प्रभु। आज तर तपाईँले बोल्नुभएका कुराहरू आज हामीलाई धैर्यतापूर्वक प्रतीक्षा गर्नु, त्यो कावा गर्नलाई प्रभु, तपाईँको छेउमै बसिराख्नलाई प्रभु, तपाईँसँग ट्विस्टेड भएर गाँसिनलाई प्रभु, तपाईँले मण्डली परिवारलाई सहायता अनि मद्दत गर्नुहोस् प्रभु। किनभने भजन सङ्ग्रह 139को 13मा त्यही नै भन्नुभएको छ दाउदले। साँच्चै नै तपाईँ हाम्रो भित्री अङ्ग प्रत्यङ्गका मालिक हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ। तपाईँ हाम्रो मन र हृदय जाँच्नुहुने परमेश्वर। आज दुष्टहरूको सबै उपद्रवलाई तपाईँले समाप्त गर्नुहोस् प्रभु। म्यानिपुलेसनका कुरा, झुटा कुराहरू प्रभु, ओ हालेलुया, छकाउने र फोर्सका कुराहरू प्रभु, ती सबैलाई हामी येशूको पावदान मुनि खुल्चेर रद्दी तुल्याउँछौँ प्रभु। ओ हालेलुया। किनभने आज पुनरुत्थानले त्यो मृत्युको डोरीलाई छुट्याएको छ। आज हाम्रो मिनिस्ट्रीमा, आज हाम्रो सेवकाईमा जति पनि मृतका त्यो आत्माहरू छ प्रभु, ओ हाले, शत्रु दियाबलसका ती सबै चालहरूलाई हामी येशू नासरतको पैताला मुनि कुल्चेर इन्कार गर्छौँ प्रभु। ओ हालेलुया। प्रभु, आज साँच्चै नै तपाईँको छेडिएका खुट्टाहरू आज युनिभर्सको लागि, सारा संसारको लागि त्यो पावदान भएको छ। आज तपाईँले हामीलाई विजयभन्दा विजय बनाउनुहोस् प्रभु। भजनकारले भन्नुभएको जस्तै आज हामीहरू सिक्रेट प्लेसमा पनि, त्यो हामी आमाको गर्भमा हुँदाखेरि पनि तपाईँले हामीलाई निटेड गर्नुभएको छ, तपाईँले हामीलाई बुझ्नुभएको छ। तपाईँको योजना हाम्रो जीवनमा महान छ प्रभु। तपाईँको बोलावट शक्तिशाली छ प्रभु। यो कसैले परिवर्तन गर्न सक्दैन प्रभु। म प्रार्थना गर्छु, मेरो विश्वासी परिवार एक एकजनाको जीवनमा प्रभु, तपाईँको विजयको म घोषणा गर्छु, तपाईँको प्रतिज्ञा पुरा हुने कुरा म घोषणा गर्छु, तपाईँको अभिषेक म बोल्दछु प्रभु। तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। धन्यवाद येशू, धन्यवाद। तपाईँले आज हामीलाई आफ्नै लाइकनेसमा, आफ्नै इमेजमा, आफ्नै स्वरूपमा बनाउनु भएको छ। त्यसकारण आज हामी प्रिसियस छौँ। We are very precious in the sight of the Lord. Lord, thank you Jesus. धन्यवाद हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। सारा आदर, भक्ति, महिमा, इज्जत परमप्रभुलाई। जसरी प्रेरितहरूले पर्खे प्रभु, प्रेरितको समयमा ती मण्डलीले एक मनको भएर पर्खे, आज हामी एक मनको हुनलाई, एउटै प्यासनको हुनलाई प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद दिन्छौँ र आशिष माग्छौँ येशूको चाहिँ पवित्र नाम। आमेन। Praise the Lord, praise the Lord, praise the Lord.